सो हेलो गाइस, नमस्ते। फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा कल्पना बसन्त गुरुङमा। अनि हजुरहरूको चाहिँ हालखबर के छ? अनि हाम्रो चाहिँ एकदम ठिकठाक छ। अनि जाडो महिना छ अहिले चाहिँ। अनि हामी चाहिँ अब यहाँ चाहिँ भैँसीको खुट्टा पकाएर खान आँटेको, तर म खाँदिनँ। अनि कान्छा हाम्रो, हामी माइला दाजुहरूको घरमा हो कि यो चाहिँ। अनि कान्छा अनि उषा, निशा दाजुहरू खानुहुन्छ, अनि म चाहिँ नखाने। अनि म चाहिँ यहाँ कसरी बनाउनु हुँदैछ भनेर भिडियो बनाउँदैछु। अनि आजको खास हाम्रो भिडियो चाहिँ यो भैँसीको खुट्टा अनि बनमेरो खाएको, बनमेरो होइन कान्छा, बनमेरो खाएको भिडियो आउँछ ल, हेर्नु ल अन्तिमसम्म कस्तो हुन्छ। हाम्रो यहाँ माइली भाउजूले बनाउनु हुँदैछ है भैँसीको खुट्टा। हेलो गाइज गरिदिनु न हौ भाउजू। भैँसीको खुट्टा हामी यहाँ तलबाट आएको कि बनाउनुको लागि, यहाँ भाउजूले बनाइसक्नु आँट्नु भयो।
यो त काटिदिँदै गर्दा हुन्छ होला है?
हुन्छ, यो त काट्दा।
अनि आगो। दाजु चाहिँ काममा होला नि, यहीँ छ त अचानक।
दाजु काममा।
यहीँको कुकुर होला नि।
हाम्रो त यहाँ।
यहीँ माथि काट्नु न, होइन, यहीँ राख्नु। ए, सफै छ नि त यो धोएको। गाइज, यो हेर्नु न, यहाँ अब यो भैँसीको के अरे खान्छ, यसको चाहिँ भित्रको
बोन मेरो।
बनमेरो। बनमेरो खानुको लागि यहाँ तम तयारी हुँदैछ।
दुःख हुँदैछ।
दुःख हुँदैछ। भाउजूले यता बनाउनु हुँदैछ, खुर्किनु हुँदैछ। मेरो बुढो यता काट्ने, पकाएर कहिले खाने? काट्छ होला।
काट्छ।
हाम्रो दोस्रो पटक खुवाइ हुन्छ है अब यो गाइज। गाइज।
यहाँ हाल्ने?
हानिदिनु, मलाई त सिधै पो पट्टि भयो म त। त्यही त, लाइनै छैन। वाउ, टक्क गर्दै।
दाउराको चोइटो निक्लेछ त, निक्लेछ। यसमा नि हेर्नु। के हो यो? यो त पिस पिस पार्नुपर्छ।
भाँडा पोचामा हाल्नु।
अलि सानो सानो काट्नु। कटकट। हो, त्यो भए चाहिँ अम्ला घुसार्दा पनि हुन्छ नि त। अस्तिको त साह्रै ठुल्ठुलो, यो पनि अझै ठुलै हुँदैछ है।
ए, हुन्छ, यो त आउँछ।
ठिकैको बनाउनु। गाई चाहिँ हेर्नु न, यहाँ बनमेरो त खतरा छ नि त। ओरे बाफ्रे, यस्तो पो खानु त।
यसमा हेर।
हँ?
यो चिज खाने त्यो।
यहाँ देखेन हौ।
ए।
हो, त्यसो।
बनमेरो।
यतापट्टि।
यसको मजा देखेको छु।
वाउ। न्याम न्याम। वाउ। न्याम न्याम भन न। भाउजूले एक नम्बर बनाउनुहुन्छ खुट्टा त चाहिँ। हेर्नु न, सफा सफा। एउटै खुट्टा कत्रो धेरै हुँदो रहेछ क्या नि। टङ्की टङ गर्दैछ गाई चाहिँ। खाने मान्छेहरू त दिउँसैदेखि पकाएर खानु भने नि खान्छ।
दिउँसो पकायो भने मजाले पाक्छ नि त। कि त आज बेलुकैदेखि बसाइरहेको, भोलि बिहान खाँदा चट्ट हुन्छ।
खतरा पो रहेछ त। गाई चाहिँ हेर्नु नि यस्तो, आमामामा, खान मनपर्ने त कति चाहिँ मनपर्छ होला त यो। सुरुप्प फुरुप्प तान्दा त।
के हो?
बनमेरोको उयो छ हौ, चोक्टा पिस छ।
त्यो त पोल्नु।
मासु पकाउँदा के गाई चाहिँ यो बनमेरो भएको चाहिँ भरे हाल्नुपर्छ अरे। अनि यिनीहरू चाहिँ अहिले हाल्नुको लागि दुईटा भाग छुट्टिँदैछ।
छेर्र हाल्ने नि, एकछिन गरेर नि बनमेरो त पाकिहाल्छ। मासु यसो पाक्नु त बोसो त हो।
यो भित्रको?
मेरो भदैनीलाई पनि यहाँ स्वागत छ मेरा भिडियोमा। आज डराउँदैछ कि क्या हो?
के गरेर काट्नु? पिस पिस।
बिचमै पार्नु न, काट्नु न त्यसलाई। हेर्नु कस्तो दामी बन्ने। तेल लाएर कि भएको चाहिँ पहिला पानी मात्रै हालेर?
तेलमा हाल्ने, एकछिन हालेर चलाउने अनि पानी हालिदिने बेसारहरू।
यसलाई तेल हाल्नु पर्दैन?
हाल्नुपर्छ।
यो टोक्नै सकेन।
हालिदिँदा भयो त हौ त्यसलाई त। ए पर देखाउँदो रहेछ नि त यसले त नि। वानले हो र ए यहीँबाट भिडियो नगरिकनै हुने रहेछ त।
नगरिकन के?
गाइस, हाम्रो यहाँ पाक्दैछ ल।
सुरु भएको भयो।
यसभित्र चाहिँ बनमेरो भएकोहरू चाहिँ अलिक पछि लाउँछ अरे कि यो अगाडि लायो भने चाहिँ यो फालाफुलुत हुन्छ भनेर, पग्लिन्छ भनेर। अनि यता चाहिँ यो मासु चाहिँ छिटै हड्डीहरू छालाहरू हुन्छ नि, यो चाहिँ अलिक मजाले पाकी गल्केर त्यो बाक्लो झोल आओस् भनेर भाउजू पानी लाउँ। यसलाई हल्का तेल बेसार हालेर अनि अब यसलाई झोल। कति जति हालिदिउँ भाउजू?
हुन्छ।
यति हालिदिउँ होला।
अझै सुकाएर अझै पानी हाल्नुपर्छ।
त्यो कितलीमा चाहिँ पानी हालेर राखेर अनि छेउमा कितली राख, अनि लाउँदै पानी लाउँदै गर्नुपर्छ यो होला।
कितली त सानो न सानो छ।
हुन्छ, केही हुँदैन, एकखेप लाउँदै सुक्दै लाउँदै गर्दा भइहाल्छ नि। अब नुन हालिदिनु भयो?
छैन।
खै हालिदिनु। यो माइलो।
तेरो टाउकोमा चाहिँ माटो होस् न।
आज नुहाइदिएको जस्तै हुन्छ होला, यति नै होला नि।
हुन्छ, भरे लाउँदा
भरे चाख्नु।
आगो त दामी भयो है। आगो चाहिँ दामी भयो।
ओहो रे माइरेमा। आगोमा पकाएपछि गाइस पाक्छ हो, छिटै पकाउनुपर्छ यसलाई। खासमा चाहिँ यसलाई धेरै टाइम लगाएर पकाएर खानुपर्ने हो भनेर हाम्रो चाहिँ अब धेरै टाइम, कतिको टाइम भरे कति बेलासम्म पाक्दो रहेछ यो आज। ल।
यो हुन्छ होला है त्यो।
छोप्नु भाउजू? ओ my God. ए ठिक्क हुने रहेछ भाउजू। गाइस हाम्रो हेर्नु है, ओ my God. गाइसहरू पाक्दैछ है यो। ओइ हेर्नु नि, लु है, साह्रै भन्दा खोर्सानी पनि हालिदिएँ म त। यहाँ हेर्नु है गाइस, हामीले अब यो मसला हाल्दैछौँ। यहाँनिर टमाटर, प्याज अनि के भन्छ यो जिरा पिसेकोहरू सबै हालिसक्यो हामीले। अब यो यस्तो यमी छ त खाने निकाल्यो। लु है गाइस, अब हामी यहाँनिर चाहिँ उ त्यो आथा यो बनमेरोभित्र हुने चाहिँ लाउन आँटेको छौँ। यहाँ सुप लगाएर झोल लगाएर जे होला होला। हेर्नु त गाइस, यस्तो बनमेरो खतरा यसरी पकाउनु पर्दो रहेछ कि खसी ए भैँसीको खुट्टा। अब त नचलाउँदा पनि हुन्छ होला है।
मुनि मुनि हालिदिनु।
किन होइन?
अनि अब एकछिन उमाल्नुपर्छ।
अब एकछिन एक लट उमालेपछि त हुन्छ होला।
हुन्छ, अलि भाँडा पनि लाग्छ।
यहाँ अलिअलि बजाउँदैछन् पनि। त्यहाँ हाम्रो बुवाले खानुहुँदैछ उता। काँचो मजाले पाएको होइन, चुसेको चुसे हुनुहुन्छ यता आमामा यहाँनिर यहाँ। लो है गाइस, हाम्रो त यहाँ बेलुकी पाएको हो बन मेरो के कुरा।
अहिले खायो भने दाजुकै खान्छु। म फेरि कस्तो
लु यस्तो मिठो पाकेको छ कि आमा।
भागबन्डा लाग्दैछ।
त्यो चम्ची चाहिँ पसेन।
मेरो भएकोलाई
झन्डै झर
लगाइदियो लगाइदियो त्यसलाई तारी
लौ है, खाऊ है साथीभाइहरू।
मलाई दियो भने सुप हाल है मजाले,
ल ल ल,
सरप सरप पिउनुपर्छ सुप।
तात तातै पिउनु है। भयो, यसमा अलिक मासु थप्नु,
यति नै हो।
बोकेर जाउँ त।
ल
ए हो my God, यो चाहिँ के होला भन्नु होला नि। स्पेसल यो चाहिँ आलुको दाल हो नि, फेरि ढेँडोसँग खाने। यो चाहिँ मैले बनाएको। लु
खाने हो रक्सी त।
त्यो तिनजना छोरी छ, एउटा बुढी छ, र आफै गर्नुपर्ने हो भने त अनि त्यो कामै छैन नि त।
छ्या, कसरी उ गर्ने बत्ती? त्यो गिलासको चाहिँ के हो
रक्सी आजको मेन आकर्षण भनेको त यो हो नि त।
भोलि ज्वाइँहरूको त स्कुल लाग्छ कि छुट्टी छ?
लाग्छ त
भन्नु न।
ल ज्वाइँ रिमोट चेस है।
वाइफाई चेस, वाइफाई चेस,
हजुर हजुर
वाइफाई चेस
मतवालीहरू
आएन।
अर्को हाल्नु न, अर्को अर्को बाजे को यो मान्छे चाहिँ चिनिन त।
म त थोरै खान्छु है।
स्पेसल ड्याडी बाबा, स्पेसल नेपाली ढिँडो,
नेपाली खाना भनौँ न। तर पहिले पहिले चाहिँ गाइस यो ढेँडो खाँदाखेरि
नेपाली खाना।
हाम्रो यो पुर्खाहरूले जसरी खान्थ्यो नि आगोमा त्यो माटोको भाँडामा पकाएर खान्थ्यो नि, दुनियाँ त्यस्तै हो के।
कति लाज हुन्थ्यो। भातहरू खाने भनेको चाहिँ पुरा धनीहरूले मात्रै खाने, अनि गरिबहरूले चाहिँ यो ढेँडो खान्थ्यो क्या। पहिला त कस्तो लाज हुन्थ्यो हामीलाई नै ढेँडो खाँदा, भातै भात खान पाए पनि हुन्थ्यो जस्तो।
हामीले त अलिकति हामीले सुविधाको लागि सजिलोको लागि मात्र त ग्यास
अनि ढेँडो खायो भने त
हजुर
नभए
लुकाउनु पो मन लाग्थ्यो त मान्छे आउँदाखेरि।
अहिले त त्यही ढिँडो पनि खान पाउँदैन।
अहिले त यो ढेँडो त नि राष्ट्रिय खाना भइसक्यो,
आगोमा पकाएको ग्यासमा पकाएको फरक हुन्छ टेस्ट।
हजुर।
नेपाललाई चिनाउने खाना यही भइसक्यो अहिले।
अनि अहिले अब राइस कुकरहरू छ होइन, अब त्यसमा पकाएको भात
गुन्द्रुक र ढेँडो
त्यो तातो चाहिँ अलिकति बसिराख्दो रहेछ है त्यति।
बसिरहेको त्यही हो। अब त्यो सोधौँ न अब लोकलको ब्रोइलर
माइत घरमा आएर पनि यहाँ पिँडलो मर्नु बाँकी नै छ अझै साथी हो। पिर्का ए झरो झरो मासु झरो,
ब्रोइलर भने चाहिँ हामीलाई छिटो लाग्छ, गरेर आएको त
मासुभन्दा पनि मूल्य छ यो ढेँडो अहिले।
पानी मकैको मलको जङ्गल
ल यहाँ
नयाँ स्टाइल पकाउने स्टाइल कराई भाङ्गो।
तेरो हुन्छ
यस्तो चाहिँ फेरि राम्रो हुन्छ खानुलाई मजा।
हजुर। त्यो खाना मात्रै खाना बेलुका त्यतै पुगिरहेको।
यसरी हो क्या खाने भनेको, यसरी ल्यास थालमा झार्ने। ओ my God, बाफ्रे बाप भन्ने खाने हो।
मलाई चाहिँ पुग्यो है ज्वाइँले।
झोल पनि पुगेको
ज्वाइँलाई चाहिँ दिनु एउटा प्लेटले नि।
भयो भने
हमारा स्पेसल फ्यामिली
ढेँडो त धेरै हुने रहेछ त अलिकति। खान्छ नखाने तपाईँ?
ढेँडो त चुइगमै भएको रहेछ नि त,
खानु भात
किन साह्रो साह्रो भयो?
दामी पकाएछ आज होइन। यतिको चाहिँ मिठो के राम्रो चाहिँ त साह्रो अप्ठ्यारो पो हुन्छ
ए
के अरे?
त, सर्लक्क नटाँसिने भएको रहेछ क्या।
भाइरल नम्बरमा आयो भने छ नि त होइन। लु गाइस मेरो भाग चाहिँ यो है।
यो बिरालो के बुवाले अलिकति झोल खाएको भए हुन्थ्यो नि।
अब मैले चाहिँ ढेँडो खाने। भाउजू लु बस्नु है उठे।
खाना अलिकति ल्याउनु नि बुवालाई,
भाउजू तपाईँको ढेँडो
कान्छी खाना लगाइदिनु न बुवालाई।
नखाने भन्नुहुन्छ, झोल त लगाइदिएको।
हुन्छ थोरै छ अलिकति तातो लाउनु भएको भएदेखि चाहिँ हुन्थ्यो होला।
चलाउनु नि हौ एकचोटि चाहिँ सर्लक्क
चबाउनु मिल्दैन ढेँडो।
म चाहिँ चबाउँछु।
ज्वाइँलाई अलिक सुप लगाइदिए।
ल छ त दाइको त यहीँ अगाडि पनि छ।
पक्रेपछि
लु गाडी
म चाहिँ भैँसीको मासु खाँदिनँ, ढेँडो र ऊ मात्रै हो नि त।
झोल मात्र।
झोल मात्रै।
मासु नै खानुहुन्छ।
लो।
लाउँदैन।
ल, त चाहिँ चबाएर अरे, यो चाहिँ चबाएर अरे गाइज।
ढेँडो त चबाउने नै होइन, चर्लक चर्लक निल्ने हो नि त।
कसरी दिने ल, देखाइदिनु।
ओ भाउजू आइहाल्नु न, लु बसिहाल्नु तपाईँ पनि।
यसरी।
कस्तो लाग्यो हजुरलाई?
ए चबाएर।
होइन, अलिकति मुख नचलाइ त अनि त छिर्दैन नि त, मुख त चलाउनै पर्छ नि त।
अनि फुपूले त नचबाए, यहाँ हेर्नु है फुपूलाई कम्पिटिसन। ऊ सलात्तै नचलाइकन।
त्यो देखाउनुलाई।
तपाईँ गर्नु त ल, ल तपाईँ नचबाइ गर्नु न।
होइन होइन, चबाउँदिनँ नि म।
म त एकचोटि
दाजुले पनि हो त, दाजुले
होइन,
एकचोटि चाहिँ तिन चारचोटि।
ओ भाउजू यहाँ आउनु न, यहाँ
म एक
मेरो घाँटी सानो छ नि त, तेरो घाँटी
दाल खानु त,
होइन,
ठुलो।
अलिकति चाख्नु न, चाख्नु त
म पनि ढेँडो खाँदा एकचोटि त चपाउँछु, एकचोटि चपाउँछु अनि।
फुपू चाहिँ सर्लत्तै
भाउजू त यहाँ लुकिहाल्यो नि अरूले देख्छ भनेर।
छिटो न। अब भाउजू यहाँ थाप्नु, तपाईँ चाख्नु न मात्रै।
भोलि फेरि भाइ
खोर्सानी एउटा तान्नु न।
लु फेरि गाई चाहिँ हेर्नु है, यहाँ मन परिसक्यो।
मन पऱ्यो है साह्रै।
कोदोको पिठो खेर फेल्यो होला, ढेँडो खाइसकेर मात्रै जाने है।
खायो।
मलाई
मलाई धेरै भयो, मलाई धेरै भयो।
अनि ढेँडो खाने भनेको यसरी नै हो, नचबाइकन।
बाबा चाहिँ चबाउनु हुँदो रहेछ, चबाउनु हुँदो रहेछ एकचोटि।